दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रोचक खबर। जुन रोचक खबर हामी तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ, जुन खबर तपाईले सुनिसकेपछि पक्कै पनि आश्चर्यमा पर्नुहुनेछ। दर्शकवृन्द, यस्तो गाउँ जहाँका मानिसदेखि जनावरसम्म सबै दृष्टिविहीन छन्। तपाईले दुनियाँका धेरै रहस्यमय कुराबारे सुन्नुभएको होला। दुनियाँमा यस्तै एउटा गाउँ पनि छ जहाँ सबै दृष्टिविहीन छन्। तपाईलाई यकिन नलाग्न, तर यो साँचो हो। यो गाउँ मेक्सिको स्थित टिल्टेप हो। यसलाई दृष्टिविहीनको गाउँ भनिन्छ। यहाँ जनावरदेखि मानिससम्म कसैले पनि आँखा देख्दैनन्। यस गाउँमा जोपोटेक समुदायका जनजातिहरू बस्छन्। बच्चाहरू जन्मदा ठिकठाक नै हुन्छन्, तर जन्मिएको केही दिनमै उनीहरूको दृष्टि गुम्छ। गाउँवासीहरू यहाँको एक रुखका कारण सबैको आँखामा दृष्टि गुमेको ठान्दछन्। उनीहरूका अनुसार यहाँ लाबाजु यला नामक एक रहस्यमय रुख छ, जसलाई देख्न साथ मानिस र पशुपन्छी सबैको दृष्टि गुम्छ। यद्यपि वैज्ञानिकहरू यस तर्कलाई मान्न सहमत छैनन्। उनीहरूका अनुसार यहाँ एक खतरनाक विषालु किरा छ, जसका कारण यस्तो अवस्थामा निम्तन्छ। उनीहरूका अनुसार यो किराले टोकेपछि मानिसहरूको आँखाको दृष्टि गुम्छ। गाउँका सबै मानिस झुपडीमा बस्छन्। यस गाउँमा झन्डै 70 झुपडी छन्, जसमा झन्डै 300 को जनसङ्ख्यामा मानिसहरू बसोबास गर्छन् र सबै मानिसहरू दृष्टिविहीन छन्। कुनै पनि झुपडीमा झ्याल बनाइएको छैन। रिपोर्टका अनुसार गाउँमा कोही न कोहीको दृष्टि ठिक छ अथवा ठिक हुनुपर्छ, जसको सहारामा बाँकी सबै मानिसहरू बाँच्न सफल भएका छन्। दर्शकवृन्द, दृष्टिविहीनहरूको गाउँ, यो खबर तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आज तपाईहरूमाझ हामी एउटा रोचक खबर लिएर उपस्थित भएका छौँ, जुन खबर तपाईलाई सुन्नासाथ आश्चर्य लाग्न सक्छ, जहाँ बेहुलाको साथीहरूले उतार्छन् बेहुलीका कपडा। यो पक्कै पनि तपाईलाई सुन्दैखेरि आश्चर्य लाग्न सक्छ। संसारमा अलग अलग खाले रीतिरिवाज र परम्पराहरू हुन्छन्। चीनको एउटा परम्पराले पनि तपाईलाई चकित पार्न सक्छ। यहाँ विवाहित बेहुलाका साथीहरूले बेहुलीलाई आफ्नो काँधमा राखेर उठाउँछन्। त्यसपछि बेहुलीको कपडा उतार्छन्, तर दुलहाले यसको विरोध गर्दैनन्। बरु दुलहीका साथीले ती केटालाई रोक्न कोसिस गर्छन्। यदि दुलहाका साथीहरू दुलहीको कपडा उतार्न सफल भए भने दुलहा पक्षले जितेको मानिन्छ। यदि दुलहीका साथीहरू आफ्नी साथीलाई बचाउन सफल भए भने दुलही पक्षले जितेको मानिन्छ। यति मात्र होइन, विवाहको खेल खेल्ने नाममा नवविवाहित जोडीले कम्बलमा पल्टने र सुहागरातको अभिनय गर्नुपर्ने हुन्छ। पाहुनाहरूले दुलहीलाई किस गर्ने, स्ट्रिप गर्ने, उनको शरीरमा स्याही वा यस्तै केही कुरा फ्याँकिदिने, उनको कपडा तानिदिने लगायतका परम्परा समेत छ। विश्वभर यस परम्पराको विरोध भएपछि चीनको एक सहरले अब वैवाहिक समारोहमा यस्तो उच्छृङ्खल खेल खेलाउने प्रतिबन्ध लगाएको छ। चीनको सेन्डाङ प्रान्तस्थित जोजिङ सिटीले भर्खरै एक नोटिस जारी गरेको छ, जसमा उल्लेख छ, विवाहका दौरान दुलहा वा दुलहीलाई स्ट्रिप गर्न, उनीहरूलाई बाँध्न र उनीहरूमाथि कुनै पनि तरिकाले जबरजस्ती गर्न प्रतिबन्ध छ। यस सूचनामा विवाहका लागि आएका पाहुनाले दुलहा वा दुलहीलाई जबरजस्ती किस गर्न र गर्न लगाउन, नविवाहितहरूको हात र खुट्टा कुनै चिज लगाइदिन वा उनीहरू मार्फत उच्छृङ्खल प्रस्तुति गराउन प्रतिबन्ध लगाइएको उल्लेख छ। सन् 2018मा चीनको सहर गोन्जाईमा एक दुलहाका साथीले उनको पुरै कपडा उतारिदिएका थिए। 24 वर्षका यी व्यक्ति केवल आफ्नो अन्डरवेयर मात्र लगाएर बसेका थिए र उनको शरीरमा साथीहरूले स्याही फालिदिएका थिए। विवाहको परम्परा भन्दै साथीहरूले निकै हङ्गामा मचाएका थिए र साथीहरूबाट बचेर भाग्ने क्रममा यी व्यक्ति कारमा गएर ठोकिएका थिए। दर्शकवृन्द, चीनको एउटा प्रान्तमा भएको यो परम्परालाई तपाईँ के भन्नुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।
दर्शकवृन्द, आज तपाईहरुमाझ हामी एउटा रोचक खबर लिएर उपस्थित भएका छौँ, जुन खबर तपाईलाई सुन्नासाथ आश्चर्य लाग्न सक्छ। जहाँ बेहुलाको साथीहरूले उतार्छन् बेहुलीका कपडा। यो पक्कै पनि तपाईलाई सुन्दैखेरि आश्चर्य लाग्न सक्छ। संसारमा अलग अलग खाले रीतिरिवाज र परम्पराहरू हुन्छन्। चीनको एउटा परम्पराले पनि तपाईलाई चकित पार्न सक्छ। यहाँ विवाहित बेहुलाका साथीहरूले बेहुलीलाई आफ्नो काँधमा राखेर उठाउँछन्। त्यसपछि बेहुलीको कपडा उतार्छन्, तर दुलहाले यसको विरोध गर्दैनन्। बरु दुलहीका साथीले ती केटालाई रोक्न कोसिस गर्छन्। यदि दुलहाका साथीहरू दुलहीको कपडा उतार्न सफल भए भने दुलहा पक्षले जितेको मानिन्छ। यदि दुलहीका साथीहरू आफ्नी साथीलाई बचाउन सफल भए भने दुलही पक्षले जितेको मानिन्छ। यति मात्र होइन, विवाहको खेल खेल्ने नाममा नवविवाहित जोडीले कम्बलमा पल्टने र सुहागरातको अभिनय गर्नुपर्ने हुन्छ। पाहुनाहरूले दुलहीलाई किस गर्ने, स्ट्रिप गर्ने, उनको शरीरमा स्याही वा यस्तै केही कुरा फ्याँकिदिने, उनको कपडा तानिदिने लगायतका परम्परा समेत छ। विश्वभर यस परम्पराको विरोध भएपछि चीनको एक सहरले अब वैवाहिक समारोहमा यस्तो उच्छृङ्खल खेल खेलाउने प्रतिबन्ध लगाएको छ। चीनको सेन्डाङ प्रान्तस्थित जोजिङ सिटीले भर्खरै एक नोटिस जारी गरेको छ, जसमा उल्लेख छ, विवाहका दौरान दुलहा वा दुलहीलाई स्ट्रिप गर्न, उनीहरूलाई बाँध्न र उनीहरूमाथि कुनै पनि तरिकाले जबरजस्ती गर्न प्रतिबन्ध छ। यस सूचनामा विवाहका लागि आएका पाहुनाले दुलहा वा दुलहीलाई जबरजस्ती किस गर्न र गर्न लगाउन, नविवाहितहरूको हात र खुट्टा कुनै चिज लगाइदिन वा उनीहरू मार्फत उच्छृङ्खल प्रस्तुति गराउन प्रतिबन्ध लगाइएको उल्लेख छ। सन् 2018मा चीनको सहर गोन्जाईमा एक दुलहाका साथीले उनको पुरै कपडा उतारिदिएका थिए। 24 वर्षका यी व्यक्ति केवल आफ्नो अन्डरवेयर मात्र लगाएर बसेका थिए र उनको शरीरमा साथीहरूले स्याही फालिदिएका थिए। विवाहको परम्परा भन्दै साथीहरूले निकै हङ्गामा मचाएका थिए र साथीहरूबाट बचेर भाग्ने क्रममा यी व्यक्ति कारमा गएर ठोकिएका थिए। दर्शकवृन्द, चीनको एउटा प्रान्तमा भएको यो परम्परालाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला।